नमस्कार। तपाईँको त स्कुल अहिले बन्द भइसक्यो होला, एसईको अब त एक्जाम आउन लागिसक्यो, बिदाई सिदाई सबै भइसक्यो होला। तर तपाईँको कुनै प्रब्लम छ, म्याथको र इङ्ग्लिसको कुनै प्रब्लम छ, के गर्नुहुन्छ? टेन्सन लिनु पर्दैन कि हाम्रो 9807812118 को वाट्सएप नम्बरमा पठाउनुहोस् है। इङ्ग्लिसको छ भने हामी सेल्फ हेल्प लर्निङ च्यानलबाट र म्याथको छ भने मेरो म्याथ सर भन्ने युट्युब च्यानलबाट सल्भ गर्छौँ कि। ठिक छ, तुरुन्त पठाउनुहोस्, तुरुन्तको तुरुन्त सल्भ गरेर पठाउने प्रयास गर्नेछु म। क्लियर छ? भिडियो बनाएर, त्यति कपीमा लेखेर सल्भ गरेर पिक्चर पठाइदिने होइन, तपाईँलाई पुरै भिडियो बनाएर सम्झाएर बुझाएर पठाउनेछु। ठिक छ? यसै क्रममा एकजना विद्यार्थीले क्वेसन पठाउनु भएको रहेछ। क्वेसन स्क्रिनमा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। क्वेसनले भनिरहेछ, एउटा नगरपालिकाको चुनावमा ए र बी दुईजना उम्मेदवार रहेछन् के, मेयरका उम्मेदवार। जम्मा भोटर 35,000 रहेका छन्, जसमा 18,000ले एलाई भोट दिएछ है, 14,000 जनाले बीलाई भोट दिएछ र 2,000 जनाले दुवै उम्मेदवारलाई मतदान गरेछन्। बर्बाद भइगयो, दुवैलाई मतदान गरेपछि त सकिगयो नि है। त्यसपछि भनेछ कि माथिको जानकारीलाई भेनचित्रमा देखाउनुहोस्, मतदान गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्, सदर मत सङ्ख्या पत्ता लगाउनुहोस् र मतदान नगर्ने मानिसको सङ्ख्या र बदर मत सङ्ख्याको अनुपात पत्ता लगाउनुहोस्। अब कुरो सिधा के गर्नु पर्यो, यो कन्डिसनलाई, यो कुरालाई पहिला लेखौँ। ठिक छ? लेख्नु पर्दा म यहाँबाट सुरु गर्छु। हियर हेर्नुहोस् है, सुरु गरेँ। क्वेसन के भनेछ कि टोटल रहेको छ 35,000, त एनयु भइहाल्यो 35,000। ओके, जसमा भनेको छ कि यहाँ भनेको छ there were 35,000 voters and voters were supposed to cast a vote for a single candidate. Single क्यान्डिडेटलाई मात्र दिन पाउँछ नि, डबललाई दियो भने त बदर भइगयो नि। त भनेको छ single candidate 18,000 people cast a vote for A and 14,000 people cast vote for B. त भनाइको मतलब हो कि सिङ्गल क्यान्डिडेटलाई भोट गर्नुपर्ने थियो, सिङ्गललाई ओन्लीलाई गर्नुपर्ने थियो, सिङ्गल भनेको ओन्लीलाई गर्नुपर्ने थियो। त 18,000ले एलाई गर्यो भनेपछि एन ओन्ली ए भइहाल्यो 18,000 हो। र सिङ्गललाई गर्नुपर्ने हिसाबले बीलाई 14,000ले गरेको छ, त एन ओन्ली बी भइहाल्यो 14,000 हो। र भोट बर्बाद गरिदिनेमा कतिजना छ त 2,000, भनेपछि दुइटैलाई भोट हालिदियो कि एन ए इन्टरसेक्सन बी पारिदियो 2,000, 2,000ले त दुइटैलाई भोट दियो, बर्बादै पारेछ। अनि कुरो आयो, बस यति रहेछ है। त अब मानौ कि एनए युनियन बी बाहेक एक्स छ, मानौ जसले भोटै हालेन है, जसले भोटै खसालेन त्यो भनेको एक्स छ। त अब भनिरहेछ कि माथिको जानकारीलाई भेनचित्र, show the above information in Venn diagram. त म ए नम्बरको यहीँ सो गरिहाल्छु, showing the info in Venn diagram है। अब भेन डायग्राम इन्फो सो गर्नुहोस्, चट्ट भेन डायग्राम बनाउनुहोस् ओभरल्यापिङवाला है, किनभने कमन छ, अलि सानो गरौँ। ओभरल्यापिङवाला भेन डायग्राम बनाइदिनुहोस्। तपाईँले के गर्नुपर्छ, यो ए हो, यो बी हो, 2000 त दुइटैलाई दिएछ हो। ओन्ली ए भनेको छ 18,000, ओन्ली बी भनेको छ 14,000 र बाहिर एक्स छ। टोटलमा त तपाईँलाई थाहा छ 35,000। त ए को काम तमाम। अब बी नम्बरमा आउनुहोस्। बी नम्बरमा भन्छ find the number of people who did not cast vote. Did not cast, यो एक्स कति छ है। त नाउ के गर्छ हामी, एनयु इक्वल ओन्लीवालाको फर्मुला सेट गर्नुहोस् है। ओन्लीवालाको फर्मुला के छ, N only A plus N only B plus N A intersection B plus N A union B को कम्प्लिमेन्ट लेख्नुहोस्। अर यो 35,000 equal N only 18,000 plus B 14,000 plus C 2,000 plus N A union B चाहिरहेछ है। अर 35,000 इक्वल 18 14 कति हुन्छ, यसो गरौँ न, दुई जोडिदिउँ, 16 16 32, अब 32।
30, यो पनि जोड्यो नि त, 34, 34,000 प्लस एन ए युनियन बी बाहेक। त therefore N A union B बाहेक कति भइहाल्यो? 1000। क्लियर भयो नि? कुरो बुझिसक्नु होला। 1000 जनाले के गरिदियो त? भोटै खसालेन छ। ओके, अब क्वेसन नम्बर सी भनेछ सदर मत सङ्ख्या पत्ता लगाउनुहोस्। सदर मत सङ्ख्या त क्लियर छ नि सी नम्बरमा है। सदर मत सङ्ख्या मतलब भ्यालिड भोट, कति भ्यालिड भोट छ त अघि नै भनिसकेको छ नि कि 18,000ले एलाई मात्र दिएको छ, 14,000ले बीलाई मात्र दिएको छ, त त्यही त हो भ्यालिड भ्याट के अरे भ्यालिड भोट होइन। भ्यालिड मतलब एकजनालाई दिनु पर्यो, एकजनालाई 18,000ले दिएछ। हेर्नु न यहाँ ओन्ली ए 18,000 छ, ओन्ली बी, यो दुइटै त भ्यालिड हो, सिङ्गललाई दिनु छ है। अकर्डिङ टु क्वेसन है, भ्यालिड भोटर्स कति भइहाल्छ? N only A plus N only B भइहाल्छ। यिनीहरू भ्यालिड हुन् किनभने यिनीहरूले एउटालाई मात्र भोट दिएछ, दुइटैलाई दियो त बदर होइन। अब के गरिदिने? 18,000 प्लस 14,000 जोडिदिनुहोस् त कति हुन्छ? 14 दुना 28, 4 32, 32,000 भइहाल्यो। ठिक छ। अब कुरा गरौँ सी नम्बर। सी नम्बरले भनिरहेको छ, के अरे D number, find the ratio of number of people who did not cast vote and number of invalid vote. Invalid vote र जसले भोटै खसाले छैन, त जसले दुइटैलाई भोट दिइहाल्यो, जसले दुइटैलाई भोट दिन्छ त्यो त इन्भ्यालिड भइहाल्यो नि। कसले पायो त्यो भोट, कसकोमा गणना गर्ने? इन्भ्यालिड भइहाल्यो, कसैकोमा गणना भएन, त्यो व्यर्थै गयो। दुइटैलाई भोट हालिदिनुहोस्, त्यो भोट व्यर्थ गइहाल्यो कि इन्भ्यालिड भइहाल्यो। त भनेको छ कि रेसियो चाहियो हामीलाई not cast vote and invalid vote. त हेर्नु यहाँ डी नम्बरमा छ रेसियो अफ होइन not cast and invalid बराबर के हुन्छ? Not caste by, त्यो त थाहै छ, not cast by invalid, यही न रेसियो भनेको हो। Not caste कति छ? 1000, इन्भ्यालिड छ 2000, काटिदिनुहोस् होइन, के भयो? 1:2। रिक्वायर्ड रेसियो के भइहाल्छ त? 1:2 हुन्छ। I hope कि यो क्वेसन बुझ्नु भएको होला। र तपाईँको पनि इङ्ग्लिस र म्याथ रिलेटेड कुनै प्रब्लम छ, बेझिझक अप्सनल म्याथको होस्, कम्पलसरी म्याथको होस् होइन, इङ्ग्लिस टिचरले प्रयास गर्नेछ, ठिक छ। त्यसको लागि तपाईँले के गरिदिनु पर्नेछ? मेरो म्याथ सर युट्युबमा सब्सक्राइब गर्नुहोस्, इङ्ग्लिसको लागि सेल्फ हेल्प लर्निङ सब्सक्राइब गर्नुहोस् र वाट्सएप यसमा गर्नुहोस् र फेसबुक पनि छ हाम्रो, फेसबुक रहेको छ रञ्जित सिंह चौहान भन्ने फेसबुक पेजमा पनि हामी यो कुराहरू अपलोड गरिरहन्छौँ। ओके, अब तपाईँको क्वेसनको वेट गर्दैछु, तपाईँ क्वेसन पठाउनुहोस्, म सल्भ गर्नेछु, ठिक छ। ल।